खै मुस्कुराए।
मुस्कुराउनु मुस्कुराउनु तपाईँ।
हेलो नमस्ते।
हेलो नमस्ते, भोला शिव मुङबाङभित्र भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात अनि रायोको साग र आलु, मुन्टा र आलु, अनि मुसुरीको दाल, अनि सलादमा लसुन र प्याज, साथमा पानी,
बंगुर को खुट्टाको अचार।
खुट्टाको अचार। आज त भाले खाँदिनँ, मेरो ठुलो छोरीलाई जन्मदिनको शुभकामना।
ए आहा ल।
स्वस्थ रहनु अनि व्यस्त रहनु, मस्त रहनु, नरिसाउनु, गरेर नसुत्नु है ठुलो छोरी है। एकदम व्यस्त रहेर स्वस्थ पनि रहनुपर्छ भन्दै भनिदिनुहोस्।
Welcome back to our channel.
भाले काटिदिनु भएन।
हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ मित्रहरू। यस्तै छ, सुख दुःख चल्दैछ। आज हाम्रो दुईजनाको जेठो सन्तानको रूपमा प्रिया मार्सा राईको आजैको दिनमा जन्म भएको है,
चैत 29 गते
चैत 29 गते। ठुली छोरीलाई
आइतबारको दिन बार पनि मिलेको आज।
जन्मदिनको शुभकामना छ अनि उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको पनि कामना छ। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा छ। अनि सबैभन्दा ठुलो कुरा सकारात्मक सोच, हरेक चिजप्रति सकारात्मक रहने। कहिलेकाहीँ हुन्छ नि सानोतिनो कुराहरूमा पनि अलि बढाएर बढी नकारात्मकतिर ढाल्ने, यस्तो हामी सबैले गर्न हुँदैन भन्ने हाम्रो आज्ञा अनुरोध छ यहाँहरू सबैलाई। हामी पनि त्यसको पालना गर्नेछौँ भन्दै आजको खानेपिने खान हामी लागिरहेका छौँ।
रुगामार्गीले सताइरहेको छ होइन,
रुगामार्गीले सताइरहेको छ,
खाना चाहिँ
यस्तै छ।
खाँदै गरौँ।
अस्ति नै काँक्रा निकै महँगो थियो अनि सस्तोमा झरेछ र हाम्रै लोकलै उत्पादन काँक्रा, अनि किन नखाने त भनेर अलिक कसेर काँक्रा खाएको, त्यहीँदेखि सुरु भएको। खायौँ ल।
खुट्टाको अचार पनि खायौँ ल। सुँगुरको मासु नखाने मान्छे पनि अचार त मिमीले बनाउनु भएको खानु पऱ्यो भनेर खायो अरे
हो
गोविन्द बराइली।
अचार हुन्छ नि त, मासु पो हुँदैन। गाँटर खानु भन्दा भन्दै हुर्केर पनि फुल्नु पो थालिसक्यो त। हेरी हिँड्दै थिएँ, हेरी हिँड्दै थिएँ।
ओथारो बस्ने बेला भइसक्यो। एउटा आमाले
काटेर खानु दिनुभएको 11 निकालो।
भात पकाउनु गएको कि नगएको आज?
आज समितिले खुवाउँछ अरे बिहान।
खानु। के?
त्यही सानो स्याकुने भाले
चल्लाहरू काट्दै खाँदै आउनु।
खोइ काटौँ त। ल साथीहरू, खानापिना खाइसकियो। आज करिब करिब रिङको पाटाहरू, यिनीहरूको रिङको पाटा बनाएर करिब करिब सकिन्छ होला। अनि फर्मा पनि जेने तेने गरेर अब 5वटा बनाइयो। अस्ति किनेको पहिले बनाएको दुईटाको एउटा सिङ्गल उब्रेको थियो, अनि त्यो सिङ्गललाई दुईटा किनेर लगेको आधै उब्रियो दुईटा। अनि फेरि आज एउटा ज्ञानेन्द्र प्रधान भतिजलाई उनको थोत्रे एउटा तल्लो भाग चाहिँ काम नलाग्ने, माथिल्लो भाग चाहिँ काम लाग्ने खालको रहेछ। अन्त खोज्दा खोज्दा गरेँ, किन्न पनि पाइएन। अनि उनलाई बिहानै अनुरोध गरेँ, बिहानै फोन गरेँ, मलाई तपाईँको त्यो पछाडिको त्यो टिनको ड्राम दान गर्नु पर्यो। मैले खोजेँ सबैतिर पाइनँ, किन्ने ठाउँमा बेच्ने ठाउँमा ल्याइदिनु भनेको पनि पाइएन भनेर ल्याइदिएनन्। मलाई त्यो तपाईँको पुरानो मलाई दया गर्नुभयो भने मेरो काम चल्ने थियो भनेको, अनि लानु न अङ्कल भनेर भने। अनि बिहान लगेर काटकुट पारेर अब पाता गाँस्नु र अनि यसो अलिअलि सोझ्याउनु छ बाँकी। त्यति भएपछि अनि त्यो पनि लगेपछि आज करिब करिब यिनीहरूको पाटा पुग्छ। अनि भोलिदेखि मिस्त्री त्यहाँबाट यता माथि रेडियो भवन निर्माण गर्दै गरेको ठाउँतिर फर्काउने, यताको काम गर्ने। उता त्यो पाटामा म पानी पटाउँदै गर्छु, 15-20 दिन जति पानी पटाउनुपर्छ। अनि त्यस पछाडि इनार खन्ने भन्ने योजनामा छु साथीहरू। इनार खनेपछि चाहिँ मेरो बोरिङ पनि छ, अनि इनार खनेपछि चाहिँ 7000 को मोटर लगेर चुप्लुक्क डुबाएपछि पानी अलिक सजिलो, लाइन गए पनि आए पनि डुबेको मोटरलाई तपाईँको चाहिँ नि कल चलाइरहनु पर्दैन, अटोमेटिक चल्छ नबिग्रुन्जेलसम्म। भोल्टेजको गडबडी हुँदाखेरि धेरै मोटरहरू बिग्रिँदो रहेछ। मोटर बेच्ने प्राविधिक पनि मोटर पनि बेच्ने एकजना नरेन्द्र खड्का भन्ने भतिजले भन्नुभयो, डुबाउने मोटरलाई एकदम सोझो पारेर डुबाउनु अनि भोल्टेज कन्ट्रोलर लगेर राख्नु। तपाईँको मोटर जति चल्नुपर्ने हो, कम्पनीले जति अड्कल गरेको छ र दिन्छ तपाईँलाई त्यति चल्छ। तर हाम्रोमा त भोल्टेजको चाहिँ नि घरि ह्वात्त आउने, घरि एक फेज मात्रै आउने, त्यसले चाहिँ मोटर बिग्रिन्छ भन्नुभयो। वास्तवमा त्यो कुरा होला, म प्राविधिक परिनँ, अब उहाँले भनेको मान्नु सिवाय मेरो अर्को विकल्प छैन। त्यसैले जहाँ अहिले काम गरिँदैछ त्यो ठाउँमा पानी अलिक ठिक्क ठिक्कै छ अनि माटो पनि छ। त्यसो भएको हुनाले माछा, धान खेत, धान बाली अनि सबै डिलहरूमा चाहिँ करिब करिब माटो निकालेर राखेको छु। त्यो डिलहरूको माटो राखेको ठाउँमा चाहिँ बोट बिरुवाले भर्ने भन्ने चाहिँ नि योजना छ साथीहरू। हाम्रो योजना, हाम्रो काम तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।
हस्,
हस्
म इनार खनाएर फेरि पारेर
हस्
भत्काइहाल्नुहुन्छ के?
हस्। यिनले भनेको चाहिँ इनार खनियो, मोटरले पानी ता फ्याँकेर चाहिँ अझै पाटा धसाउनुपर्छ भने। मेरो काम गराई कहिलेकाहीँ त्यस्तै हुन्छ, मलाई के लाग्छ कुन्नी, के भूत चढ्छ कि, मेरो अब चाहिँ स्वभाव पनि अलिक त्यस्तै त्यस्तै छ। हुन्छ, केही भएछ भने पछि उ गरौँला न भनेको, नभन्दै इनार त सुक्यो सुक्यो। अनि खनिदिनु नि भनेर भनेको, खनी चाहिँ दिए। तल ओडार परेछ, त्यो ओडारमा चाहिँ नि तपाईँको इँटा लगेर राख्या भएदेखि त्यस्तो मेरो बिजाइ हुँदैन थियो। अनि केही गरिएन, केही हुँदैन होला भनेको एक वर्ष भइसकेको थियो। पछि पानी परेपछि त माथिबाट छिरेछ र अनि जम्मै पहिरो गएछ र भौडी परेछ र गाङ्राङ गुरुङ लडेछ अनि त्यो पाटाहरू फुटेर तल धसिएछ र पुरियो यिनीहरू साथीहरू। त्यसो भएको हुनाले यिनले त्यसो भनेको। ल बिदा मागौँ,
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। श्रीमान श्रीमती अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला। यो भुसुना यहाँ आँखामा घुमेको घुमेको गर्छ भन्दै नमस्ते, बाई बाई।
अर्को भिडियोमा भेटौँला है त।
आज नातिहरू नातिको मावलो गइरहेछ, एउटा नाति मावलो आएको, भाइहरूको मावलो गइरहेछ नयाँ वर्ष मनाउनु।
गुड मर्निङ साथीहरू सबैलाई नमस्कार। सेवारो झोरले सेउ साट्ने सेउ जजलोप्पा फ्याफुल्ला। मेरो पोखरीमा पानी यति भएको छ। मल पनि ल्याएर हालिसकेको छु, अब भुरा ल्याएर हाल्न बाँकी। बोट बिरुवाहरू यो पनि मेरो पोखरी हो साथीहरू। यसमा पनि यसपालि माछा हुन्छ। त्यो माछा चाहिँ यहाँ छ। यहाँ मुनि मैले पाइप राखेको छु, त्यो पाइप मार्फत चाहिँ यहाँ ओहोरदोहोर गर्छ र यसलाई अर्को साल अलि गहिर्याउने मेरो योजना छ। अनि यसमा चाहिँ धान पनि रोपिन्छ साथीहरू, धान। यहाँ चाहिँ मैले माछा, धान अनि यो डिलहरूमा बोट बिरुवा, आँप, लिची, सुपारी, एभोकाडो, अम्बा लगाउने योजनामा छु साथीहरू। केही बिरुवाहरू चाहिँ लगाउँदैछु, लगाइसकेको छु। केही बिरुवाहरू अब चाँडै ल्याएर लगाउने छु साथीहरू। यस्तो छ यी। यो पुरानो आँपको बोट 2-3 साल भयो, तर यो चाहिँ गिट्टीमाथि रोपेको हुनाले त्यति बढ्न सकेन, माटो थिएन। यसपालि चाहिँ माटो यता खनेर हालिदिएको छु। ए यहाँ देख्न सक्नुहुन्छ मेरो लिचीको बिरुवाहरू। लिचीको बिरुवा यो चाहिँ शाही मुजफ्फरपुर भन्ने लिचीको जात रोपेको छु साथीहरू। यो यहाँ 12 बोट रोपेको छु। यो तल्लो डिल खाली छ, त्यसमा पनि आज नभए भोलि गएर लिएर आउँछु र यहाँ लगाउँछु साथीहरू। जम्मा 12 बोट लगाएको छु साथीहरू। मेरो रिङ बनाउने मिस्त्रीहरू पनि आउन थालेछन्। यस्तो छ धान बाली, माछा बाली अनि बोट बिरुवा फलफुलको। ल पानीको सहजताको लागि इनार पनि खन्ने योजनामा छु साथीहरू। इनार पनि खन्ने यसपालि अब 10-15 दिन पछाडि इनार पनि खन्न पर्छ, किनभने रिङहरू बन्दैछ, त्यो रिङहरू पनि सुक्नुपर्छ। 12 बोट भएको छ। अब यसमा आँट्छ जान्छ 4 बोटदेखि 5 बोट, 12 5 17 बोट। अनि यो तल्लो डिलमा, तल्लोपट्टिको डिलमा जान्छ 3 बोटदेखि 4 बोट, 20 बोट जति लिची हुन्छ। यहाँ घिरौँला रोपिदिएको छु साथीहरू, घिरौँला। घिरौँला। अब तिते करेला पनि रोप्नु पर्नेछ साथीहरू। तिते करेला कोही कोही बोट चाहिँ आँपको मजाको परेको छ बिरुवा। यो सफेदी मालदा हो जस्तो लाग्छ, सेतो सेतो ठुलो ठुलो दाना फल्ने। यहाँ नजिकैमा बाटो छ साथीहरू, यो ज्यामिरेबाट बेलीतर्फ जाने बाटो, बाटैमा पर्छ यो मेरो जग्गा। एक झ्याङ रामबुटन हो यो, रामबुटन। अब गडेउले मल पनि ल्याउनु पर्यो 2-3 केजी, र छुस्सा छुस्सा यो पुरानो बोटहरूलाई हालिदिनु पर्यो। यहाँ छ एभोकाडो एउटा। पोखरी मकै चेक गरेको अलि मेहनत गरेर गरेको भएदेखि हुने रहेछ, फल्ने रहेछ मकै। यहाँ चाहिँ लोकल मकै छरेको छ। पाटा रिङ खन्नको निम्ति। लु बेच्न लानलाई तयार हुँदैछ मकैको घोगा साथीहरू यहाँ।
यहाँ के अरे अनलाइन गरिदिनु।
हजुर
यहाँ आउनु है यो
हजुर। ए हिजो पनि मैले लगाएर भक्कु खाएँ, सबै नाति नतेना सबैलाई पुग्यो। कार्की परिवारको जय होस्। किसानको मकै पाक्यो साथीहरू। जेठा भतिजले अब बजार लगेर मकै बर्खामा भए यति मकै फल्दैन थियो साथीहरू, यति बाकुलो। यो हिउँद भएको हुनाले यति बाकुलो मकै पनि फल्यो। तोरी र मकै सँगसँगै हानेको हुनाले अलिक खच्किएको, नभएदेखि सरदर मकै फलेकै छ साथीहरू। मकै यहाँ तोरी पनि फल्यो, मकै पनि फल्यो। यतिको मकै चाहिँ यो फाँटभरि चाहिँ बनाउने हो भने मकैको ठुलै ठुलै उत्पादन हुने थियो हगि। तर आआफ्नो सोचाइ, आआफ्नो विचार साथीहरू। ए सुगाले, किसानले आफूले खानु पाएको छैन, सुगाले अघि नुहागी खाइसक्यो साथीहरू। गुलियो खोयामा यहाँ कमिला पनि। ल साथीहरू गुड मर्निङ। अहिले चाहिँ म सातधारेमा छु। पर रुखतिर सुगा कराइरहेको छ। सुगा किसानको बाली नष्ट गर्न। लो हेर्नु साथीहरू, मकैको घोगा तोरी फलाएर पनि म त फल्दैन होला यतिको मकै भनेको फल्यो, फल्दो रहेछ साथीहरू। यो विकासे मकै नफलेर हुन्छ, हामीलाई पाल्नु परेन यसले।
नमस्कार।
नमस्कार। ए आम्मै, लो हेर्नु,
सुगा रोक्ने पन्डित दिदी पछि घुम्नु। लु
कल्पना कार्की, किसान कल्पना कार्कीले सुगालाई रुवाउने हुनुभयो।
कल्पना कार्कीले सुगा रोकेको
लु पलास्टी, लुखा सुगा अब, लुखा सुगा अब पलास्टी।
प्लास्टिक हालेको लु। हेर्न मैले कति लगाएको छु त्यहाँ।
यो छेउछेउमा चाहिँ त्यसलाई बस्नु सजिलो हुँदो रहेछ, अनि अलिक पातलो भएपछि
त्यही भएर पातलो भएपछि आएर झ्याप झ्यापै सकिहाल्छ।
सजिलो हुँदो रहेछ। जहाँ पातलो त्यहीँ खान्छ साथीहरू। यो बाक्लो मकै भएको ठाउँमा त्यति खाएको देखिँदैन र यो पातलोमा चाहिँ उडेर आएर बस्नलाई सजिलो हुँदो रहेछ अनि खाँदो रहेछ साथीहरू।
डराउँदो रहेछ त पनि।
ल यो चाहिँ सातधारेमा हो साथीहरू। यहाँ चाहिँ ऊ पर मेरो पनि छ अलिकति, त्यहाँ चाहिँ भर्खर छ यसपालि।
हो त्यहाँ।
त्यहाँ पनि मकै त रमेत लाएकै निस्के कस्ता हुन्छ नि।
यहाँ छ पानीको पम्प। त्यो यस्तो छ है साथीहरू, सातधारेमा मकै।
भन्नु न।
रुगा मर्गी लागेको छ। अब तल खेतमा जानुपर्ने छ
खाना चाहियो भने सम्पर्क गर्नु भन्नु न।
इनारको रिङ बनाउन। हरियो मकै चाहिनेहरूले सम्पर्क गर्नु होला।
के खान्छ झुरुक्कै पो रुवायो हौ।
धुरुकै रुवायो अरे सुगाले।
खेदिराख्न भ्याइँदैन।
गर्दा हुन्छ नि साथीहरू। यी घोग्गै घोगा घोग्गै घोगा।
यिनीलाई फल्दैन भनेको हामीले त मकै।
मैले पनि फल्दैन होला भनेको, भयो त यसरी। ल साथीहरू, अहिलेको यो मकै बारीको
पहेँलो।
ल अहिले चाहिँ यति नै।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ साथी है। म चाहिँ आज फेरि यहाँ लौका टिप्न आएको छु। लौका यहाँ छ, लौका। लौकालाई बार हेर्नु साथीहरू, बैगन बेली कालाको बार लगाएको छु। यहाँ थियो एउटा लौका, के कता हो? यहाँ छ साथीहरू लौका। यसपालि चाहिँ मात्रै एउटा अस्ति लगेछ, नभए लगेको छैन कति। यस्तै छ हाम्रो बगरकोटको हालखबर। यता पनि रोपिदिनु भएको छ है, फर्सी काँक्रा के रोपिदिनु भएको कि बाख्राले केरा केरा पारिहाल्छ। अब हावा आयो भने गली कोला दुई घरी छ, लडाइदिन्छ होला। यताको चाहिँ मरिगएछ बोटै, बोट मरिगएछ। यता घाँस यत्रो यत्रो भइरहेछ, गाई मरिगयो। खाने चाहिँ त्यतिर फर्सीको मुन्टा टिप्नु पर्यो। साथीहरू,